देविकालाई कति माया गर्नुहुन्छ सबैजनाले। त्यही भएर चाहिँ सबैले माया गरेपछि तिमीले पनि के दिनुपर्छ? माया दिनुपर्छ, खुसी बनाउनुपर्छ है। यो दिदीको नाक चाहिँ झार्ने काम गर्नु हुँदैन। दिदीको नाक यस्तो यो ठुलो छ कि झन् ठुलो बनाउने काम गर्नुपर्छ, हो कि होइन? दिदीको नाक अलरेडी ठुलो छ, अझै ठुलो बनाउने राम्रो काम गरेर फेरि, बुझ्यो नि?
हुन्छ।
यो नाक पुक्लुक्क भुइँमा झारेर फेरि टिपेर लाउने बनाउनु हुँदैन है। हो नि साथीहरू, टुप्लुक्क झारेर फेरि यहाँ यहाँ झरेर फेरि टिपेर लाउने बनायो भने त बर्बाद हुन्छ त, हो कि होइन? हो नि है। त्यो चाहिँ कहाँ जानुहुन्न?
जानु न अब। नाक तल जानु।
ए, नाक तल झार्नुहुन्न भनेको? आया, नाक तल झार्नुहुन्न अरे। आया।
पास हुने जस्तो हुन्छ। पास होला सायद।
पास होला, हुनु पर्यो नि, फेल भयो भने त मैले जानेछु नि फेरि है। अझ पास होला जस्तो छ सायद रे। अब यिनीहरूको इक्जाम सक्यो नि त, अनि इक्जाम सकेको भएर बाबु सुतिरहेको छ साथीहरू। बाबु चाहिँ उयो गरिरहेको छ कि निदाइरहेको छ। अनि ऊ मस्त मम्मी आइसकेपछि मस्त उहाँ यसरी उयो गरी गरी सुतिरहेको छ त्यहाँ, हेर्नु त। ओह,
आधी कुरा झार।
मान्नु त आज त कति सुत्यो कि कति घन्टा सुत्यो, एउटा हुन्छ नि सन्तुष्टि के मनमा, आनन्दले मनमा छुट्टै खालको सन्तुष्टि आउँछ नि, मम्मी भेटेपछि एउटा आनन्दपन हुन्छ नि, त्यही भइरहेको छ क्या उसलाई चाहिँ। अनि कति घन्टा भइसक्यो सुतेको हेर्नु त, लगभग कति 1 2 3 4 5 6 7, 7 घन्टा हेर्नु सुतेको सुतै छ मान्नु। मस्त त्यो के हिजो अस्ति मम्मी नआएको, अनि त्यस पछाडि त्यो उसलाई त्यो निन्द्रा पनि आएन होला के, मम्मीलाई कतिखेर आउँछ कि आउँदैन, मम्मी हरायो भन्ने भयो नि त उसलाई। अनि त्यही भएर चाहिँ उसलाई त्यो निन्द्रा नलागेको हिजो अस्ति, अनि आज मम्मी भेटेपछि आनन्द आएछ क्या, अनि त्यही भएर मस्त सुतिरहेको छ।
मजाले सुत्यो।
आनन्द यस्तरी सुतिरहेको छ, त्यस्तो हुने क्या है। अनि भोलितिर अहिले पछि उठ्छ होला, अप्ठ्यारो गरेर सुतेको छ। ऊ झुन्डी तल माथि हाल्देऊ, सानो माथि हाल्देऊ।
गर्मी भयो अहिले।
त्यो झुन्ड्यो क्या खुट्टा। तिमी कहाँ गयौ मम्मी भन्थ्यो हिजो त, तिमी कहाँ गयौ, कता गयौ तिमी भन्दैछ। कता गएर आयो भन्दै थियो हिजो मान्नुले। के कमेन्ट छ, ती दुख्छ होला आउनु हेर्दैन, प्लिज हेल्थ चेकअप पनि गर्न लैजानु है भन्नुभएको छ। ओके, एकदमै म अब कान्छीलाई चाहिँ अलि दिनमा फ्रेस बनाएर होइन, अब यस्तो ह्याप्पी ह्याप्पीवाला टिकटक आउँछ साथीहरू, don't worry. अब उसको हेल्थदेखि लिएर उसको प्रब्लमदेखि लिएर है, उसको के छ सबै कुरा बुझेर अब एकदमै हेल्दी हेल्दीवाला भिडियोजहरू आउँछ अनि फ्रेस हुन्छ अब। अनि त्यही भएर चाहिँ चिन्ता नगर्नु होला। अब म भए पछाडि तपाईँहरूकी प्यारी कान्छीलाई अब कसरी खुसी बनाउनु पर्छ भन्ने कुरा मैले जानिसकेको छु, त्यही भएर चाहिँ don't worry. अब अलि दिनमा ह्याप्पी ह्याप्पीवाला पोस्टहरू आउँछ होइन। अहिले अलिकति हिजोको भन्दा अलि उयो भइसकेको छ कि, फ्रेस भइसकेको छ कि है, तर अझै मैले मेरो तर्फबाट सक्ने कोसिस गरिरहेको छु। तर अर्को कुरा चाहिँ अलिकति त्यो फुक्ने त्यो हुन्छ नि, अब एक्कासी घरबाट हिँडेको, झोला बोकेर गएको, वहाँ गएर एक्कासी म यहाँ आइपुगेछु भन्ने भएको भयो भन्छ क्या उसले। एक्कासी म त्यसरी हिँड्ने मान्छे पनि होइन, तर कहाँबाट म त्यसरी झोला बोकेर हिँडेँ भन्छ कि। कहिलेकाहीँ अब पत्याउन त विश्वास त गरिँदैन, तर कहिलेकाहीँ केही चिज होइन, केही नराम्रो चिजले पो त्यस्तो बनायो कि भन्ने पनि हुने कि। अनि त्यही भएर अब हेल्थको पनि म एकचोटि भोलि यता फिस्टेलमा गएर बुझ्छु होइन। कहिलेकाहीँ अब डिप्रेसन होइन, कति केही कुराहरू त्यस्तो पनि हुनसक्छ, अनि त्यो पनि सोच्छु। अनि अर्को कुरा अलिकति त्यतातिर झारफुक पनि केही नराम्रोले हो कि है भन्ने पनि छ मलाई। अनि त्यही अब सबै कुरा गरिदिन्छु। अनि उसको एउटा मेन्टालिटी त्यो दिमागमा अब धेरै कुराहरू खेलेर एक्लोपनले सताएर त्यो पनि भएको हुनसक्छ। अनि त्यो पनि एकचोटि उयो उ गर्छु कान्छीलाई, अब भन्छु नि म तपाईँहरूलाई के के भएको रहेछ भनेर। एकचोटि हेल्थ को बारेमा पनि एकचोटि देखाउँछु अनि त्यो पनि सोध्छु ल। अनि भाइको मम्मी आयो रे। भाइको मम्मी आयो नि, भाइ त्यही भएर मस्त सुतिरहेको छ। भाइको मम्मी आएर आनन्दले सुतिरहेको छ। कम त मलाई नि कस्तो हिजो चाहिँ बल्ल निन्द्रा लाग्यो साथीहरू। र अर्को कुरा भनेको अब कान्छीको बिहे गरिदिनु बिहे गरिदिनु बिहे गरिदिनु भन्दै हुनुहुन्छ कि मलाई कतिचोटि बिहे गरिदिनु, अहिले पनि कमेन्टमा बिहे गरिदिनु बिहे गरिदिनु भन्नुहुन्छ कि। अब हुन्छ नि बिहे भन्ने कुरा, बिहे गरेर योभन्दा धेरै रुनु पर्यो भने त्यो बिहे गरेको अर्थ हुँदैन है। अब के अरे अर्थ हुँदैन। तर अब सधैँ खुसी दिने राम्रो मान्छे हैन, अनि उसलाई अब सबै वास्तविकता बुझेर एक्सेप्ट गर्ने मान्छे आयो भने ओके। तर अब मैले है मेरो बुहारीलाई बिहा गरिदिनु पर्यो भन्दै केटा खोज्दै हिँड्ने त्यो अलिकति त्यो पनि त मिल्दैन नि त। अब कसरी, अब मैले कसरी मेरो बुहारीलाई बिहा गर्ने केटा चाहिएछ भनेर खोज्दै हिँड्नु त होइन, त्यो पनि त मिल्दैन नि त। अब बुहारीलाई पनि अप्ठ्यारो लाग्छ, मलाई पनि अप्ठ्यारो लाग्छ। म अब कसरी मेरो बुहारीको लागि केटा भनेर अब त्यो मलाई अटोमेटिकली कस्तो अप्ठ्यारो लाग्छ कि कसरी चाहिँ उयो गर्नु भनेर। अब उसको कर्मले जुराएको छ, लेखेको छ, राम्रो मान्छे, अब सबै कुरा वास्तविकतालाई स्वीकारेर एक्सेप्ट गर्ने अनि सबै एउटा खुसी दिएर राख्न सक्ने, उसले पनि पीडा बुझेको होइन, उसले पनि यस्तै दुःखहरू भोगेको, तर जिन्दगीमा उसले एउटा परिवार चाहेको, त्यस्तो कोही भेट्यो भने अब उसको भाग्यले जुरायो भने बिहे त म गरिदिन्छु भनेकै छु नि साथीहरू है। त्यही भएर मलाई अब बिहा गरिदिनु बिहा गरिदिनु भन्नुहुन्छ। अब मैले पनि कुन तरिकाले अब मेरो बुहारीलाई ल है केटा चाहिएको छ बिहा गरिदिनु पर्यो भनेर जो पाए त्यहीसँग अब बहिनीको हात दिने कुरा पनि भएन। अनि अब मलाई पनि अप्ठ्यारो, बुहारीलाई अब बुहारीले पनि अब फेरि मलाई ए म धेरै भएको रहेछ, मलाई यो घरबाट निकाल्न खोजेको रहेछ, मेरो बिहा गरिदिन्छु भन्छ भन्ने उसको दिमागमा नि अर्कै कुरा खेल्न सक्छ। फेरि त्यतातिर पनि सोच्नु पर्यो है, कतिवटा कुराहरू सोच्नुपर्ने हुन्छ कि फेरि ए मलाई यहाँ यो घरबाट लखट्नलाई यस्तो भन्यो भन्ने खालको कुरा पनि आउन सक्छ। अब कतिवटा कुरा सोच्नुपर्छ। अब मैले भनिहालेँ नि, उसले उसको भाग्यले जुराएको, उसले मन पराएको आयो भने मैले अझै पनि भन्छु ओके छ, बिहे गरिदिन्छु भनेर भन्छु होइन। अब कोही आँटिलो, अब सबै वास्तविकतालाई स्वीकारेर सबै समाजको अगाडि म उसलाई स्वीकार्छु, बिहे गर्छु, सहारा दिन्छु है, उसको छोरा पनि मेरै छोरा जस्तो हो भनेर मान्नुलाई पनि एउटा बाबाले दिन सक्ने माया दिन सक्ने खालको कोही भेटेछ भने त म त झन् धेरै खुसी नि होइन। बाबुलाई यति धेरै माया गर्ने, उसले पनि एउटा बाउको छत्र छाया पाउँछ, बाबु सानै छ, अनि त्यो खालको उसको भाग्यले जुराएछ भने छुट्टै कुरा। अब नभए त अब मैले मेरो बुहारीको लागि ल है यस्तो चाहियो, बिहा गरिदिने केटा चाहियो भन्दै हिँड्ने कुरा पनि भएन। अब अलि अप्ठ्यारै हुन्छ कि यस्तो कुराहरू चाहिँ। त्यही भएर अब जे चिज पनि जुराएको हुनुपर्छ है, अनि जुराएको हुनुपर्छ। र अर्को कुरा भनेको मेरो मान्नुको के अरे हो नि सिस्टर भन्दै हुनुहुन्छ, हो नि कस्तो अप्ठ्यारो परिस्थितिको घेरामा छु कि म चाहिँ, त्यसले गर्दा अलिक गाह्रै पर्छ। अनि अब उसले उसको भाग्यले जुराएको मान्छे भेट्यो भने त होइन, तपाईँ हामी सबै सल्लाह गरेर मिलेर सामाजिक सञ्जालमै भए पनि अब वास्तविकतामै बुझेर भए पनि सबैजनाले विचार गरेर, अब मैले मात्रै नभएर तपाईँहरूसँग कुरा गरेर दिउँला नि त। अनि सबैले यति धेरै माया गर्नुहुन्छ कान्छीलाई, यति धेरै चिन्ता गर्नुहुन्छ है, म मात्रै नभएर तपाईँहरूसँग राय सल्लाह सुझाव माग्छु म, कान्छीको लागि यस्तो गर्न आँटेको हो, के गर्दा ठिक हुन्छ, कसो गर्ने होला, के गर्दा बेटर होला। अब 200 जना के भन्छ, 200 जना मित्र भए पनि 2 जना शत्रु भयो भने बाँकी त मित्रै होला नि होइन। त्यही भएर चाहिँ अब त्यो अनुसार विचार गरौँला। तर मलाई के लाग्छ भने बिहे अहिले भर्खरै तुरुन्तै बिहे गर्नुपर्छ भन्ने पनि छैन, अहिले सानै छ, उमेर पनि उसको बल्ल 20 वर्ष पुग्यो होइन, 27-28 मा बिहे गर्दा पनि हुन्छ। ए बिहे भन्ने कुरा राम्रो जुरेछ भने अहिले बल्ल 20 भयो, 21 22 23 24 25 26 27, ओहो उसको त टन्नै उमेर छ नि त है। अनि अब राम्रो भेटेछ भने ठिकै छ, अहिले गर्दा नि केही फरक परेन, नभेटे पनि केही त्यस्तो उयो दुःख मन चाहिँ गर्नु पर्दैन, किनकि उमेर छ। अब त्यतिखेरसम्म मान्नु पनि 10 वर्षको पुग्छ है। मान्नु पनि अहिले 4, 5, 6, 7, 8, 9, 10, 10 मान्नु 10 वर्षको पुग्ने बेलामा मान्नुले पनि अब त्यो बच्चाबाट पार गरेर अलिकति बुझ्ने भइसकेको हुन्छ। अनि कान्छीको उमेर पनि ठ्याक्कै 27, 28, एउटा म्याच्योर भएर पनि मेरो लाइफमा चाहिँ को मान्छे बेटर हुन्छ, मैले कसलाई चाहिँ कसको हात थाम्दाखेरि मैले सहारा पाउँछु भन्ने चाहिँ ऊ पनि त्यतिखेर परिपक्व हुन्छ। अनि त्यही भएर अब कान्छीले आफैले विचार गरेर यो केटा चाहिँ मलाई मनपर्छ, यो केटाले चाहिँ मलाई यसरी साथ दिन्छ, म चाहिँ उसँग बिहे गर्छु भने पछाडि मैले नाइ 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 तिमीले छोरै हेरेर बस्नुपर्छ भन्ने कुरा पनि हुँदैन। त्यही भएर चाहिँ अब अलिकति समयलाई पर्खिनुपर्छ है। अब समयलाई पर्खे पछाडि उसको जीवन जिन्दगीमा कर्मले जुराएर जे कुरा नि भाग्यले जुराउनुपर्छ, कर्मले जुराएको हुनुपर्छ भन्ने कुरा मात्रै हो, त्यति नै हो साथीहरू। अब त्यही हो। अरूभन्दा नि मलाई चाहिँ एकदम म एकदम ढुक्क एकदम आनन्द भयो कि बल्ल कम्ता तनाव भएन मलाई। यता सम्हाले उता बिग्रिन्छ, उता सम्हाले यता बिग्रिन्छ है। अनि एउटा उत्तरदायित्व एउटा हुन्छ नि, कस्तो लाग्छ कि कहिलेकाहीँ अब म माथि दाईहरू हुन्थ्यो भने, म माथि अलिकति सबै जिम्मेवारी लिने हुन्थ्यो भने यस्तो भताभुङ्ग हुँदैन थियो जस्तो लाग्छ कि। म पनि अब बिहे गरेर गएको छोरी चेलीबेटी होइन, यो भनेको मेरो माइत हो। मैले खासमा सोच्ने हो भने म अर्काको घर गइसकेको मान्छेले यहाँ माइतको हरेक चिज गाँस बास कपासदेखि लिएर सबै कुरा मैले हेर्नुपर्छ भन्ने मेरो त्यो हुँदैन थियो क्या होइन। तर पनि म एउटा बिहे गरेर गइसकेको छोरी चेलीबेटी भए पनि यो माइतमा भएको सबै बिजोगहरू देखेर, सबै कुराहरू देखेर म कति चिन्ता गर्छु, कति पिर लाग्छ मलाई होइन। म बाँचुन्जेलसम्म चाहिँ मैले जसरी खुसी पाइरहेको छु, मेरो परिवारले पनि गाँस बास कपासको कहिले कमी नहोस् भनेर सोध्छु के होइन। भने त त्यस्तै खालको सोच राख्ने भइदिएको भए त होइन, आफूले आफ्नो इच्छाहरू मारेर भए पनि आफ्नो आफ्नो हुन्छ नि, आफ्नो खुसीको लागि सधैँ माइतै हेरेर बस्नुपर्छ, माइतीलाई गर्नुपर्छ, आफ्नो पनि घर छ, आफूले पनि आफ्नो लागि सोच्नुपर्छ भन्ने सोच आउँथ्यो होला नि त मलाई पनि होइन। मेरो अब कति रहरहरू मैले आफ्नो लागि गर्न सक्ने।